हेलो नमस्कार, म अहिले मानेदोभानमा, यताबाट गए मानेदोभान अनि लाखुरी भन्ज्याङ जाने बाटो छ। यताबाट गएपछि चाहिँ नि रानीकोट पुगिन्छ अनि रानीकोटतर्फ लागौँ है त। रमाइलो छ यतातिरको वातावरण, शान्त वातावरण, रमाइलो। यहाँनिर एउटा माने पनि रहेछ, कति राम्रो देखेको। ल भैँसीहरू चराइरहेको रहेछ यतातिर। यो चाहिँ नि काभ्रे हो, उता चाहिँ नि ललितपुर। उ त्यो बारीतिर कस्तो राम्रो फुलहरू के, है पिङ्क कलर, रमाइलो छ यतातिर। मुरली खोला। स्टुडेन्ट्सहरूको पनि घर फर्किने बेला भएछ।
अस्ति हाम्रो स्कुलमा आउनु भएको थियो।
आऊ ल आऊ तिमी।
दुईजना केले सक्छ?
दुईजना अट्दैन, पर्दैन, एकजना मात्रै लान्छु म ल। जो गए पनि। ऐसेलु खायो तिमीहरूले? यसपालि फलाइरहन्छ त यतातिर।
खायो।
खायो? किन यतातिरको बोटहरूमा हेर त धेरै छँदै छैन त। ए कुनैमा
सिकेको अब सिजन जान लागिसक्यो।
हो र? कुनै बोटमा धेरै छ भने ऐसेलु खानुपर्छ ल। अहिले यतातिर कतै देख्यो भने क्या। मलाई एकदम मनपर्छ ऐसेलु। कति बेला स्कुल छुट्टी तिम्रो?
4 बजे।
4 बजे। अनि किन त अहिले त 5 बजेर 14 मिनट गइसक्यो त।
हामी टेकान्डो खेलेको हेर्न जानु लागेको थियो, सरले बोलाउनु भयो।
अलि धेरै झ्याप्प फलेको ऐसेलुको बोट छ कि भनेर हेरेको छैन रहेछ यार।
सिजन जानु लागिसक्यो र
है तिम्रो घर कहाँनिर?
रानीको।
म रानीकोटमै जानु लागेको हो नि त। रानीकोटमा छ नि त्यो रानी नुहाउने कुवा, रानीकोटको माथि हाइटबाट कस्तो देखाएको छ अहिले भ्यू भनेर हेर्न जान लागेको। आज त अलि राम्रो छ नि त मौसम। जाडो महिनामा चाहिँ नि हिमाल पनि देखिन्छ है।
देख्छ।
अहिले चाहिँ नि देखाएको छैन, र पनि काठमाडौँको र भक्तपुरको भ्यू कस्तो देखाएको छ भनेर जान मन लागेर आएको म त। बिहान 2 घन्टा हिँड्छौ अनि बेलुका 2 घन्टा हिँड्छौ हो र? कति 8 बजे नै हिँड्छौ हो? ए बा हो, तिम्रो खुट्टा त एकदम बलियो होला है बाबु,
बानी।
बानी भयो। कति क्लासमा तिमी? डेङ्गी कसरी फैलिन्छ भनेर थाहा छ नि? ओके। अनि तिमीले गएर चाहिँ नि आफ्नो कम्युनिटीमा पनि भन्ने है त, Precaution is better than cure भनिन्छ क्या, हो कि होइन? Very good. अनि यो बाटो तिमी यो रोडै रोड हिँड्छौ कि यस्तो सर्टकट वे छैन?
त्यहाँबाट माथि जान्छ।
सर्टकट छ कि छैन?
हजुर।
सर्टकट छ कि छैन? छ। तिम्रो साथी हो, ऊ हाँस्दै गयो त हो। तर यो बाटो पनि राम्रो छ है। मलाई चाहिँ नि रानीकोट आउँदाखेरि यो बाटोबाट आएको रमाइलो लाग्छ। उताको बाटो चाहिँ नि त्यो अलिकति अफ रोड छ नि त्यहाँनिर होइन, अलिक धेरै छ क्या। अनि तिमीहरू टिफिन स्कुलमै खान्छौ कि घरबाट लिएर आउँछौ?
स्कुलमा।
ए स्कुलमै क्यान्टिन छ, त्यो भएपछि त राम्रो भयो है। उनीहरू पनि तिमीहरूकै घर नजिकैको हो त्यो स्टुडेन्टहरू पनि
एउटै।
एउटैको? 4 बजे छुट्टी भएपछि त्यसो भए त तिमी त 6 बजे मात्रै पुग्ने भयो नि त घरमा होइन? हाम्रो 2 घन्टाको पैदल यात्रा। यहाँ के गर्दैछ? ए यहाँ पनि ढलान गर्दै रहेछ नि त। यति पार्टलाई ब्लक गरेर रहेछ है। यस्तो माटोमा त अलिक चिप्लिन्छ। मैले पनि एकचोटि हाइक गरेको छु यहाँनिर, हिँडेको छु क्या म पनि। अनि हिँड्दाखेरि चाहिँ नि म अर्कै बाटोबाट गाउँ गाउँको बाटो गएको जस्तो लागेको थियो क्या। एकजना दिदी हुनुहुन्थ्यो होइन, अनि त्यो दिदीले बाटो देखाउनु भएको थियो। हेर कस्तो राम्रो मकै।
बारीतिर। यो बाटो पिच भएर पनि धेरै सजिलो भएको छ। तिमीले सधैँ लिफ्ट पाउँछौ कि पाउँदैनौ?
धेरै जस्तो पाउँछ।
यति पार्ट चाहिँ नि पिच भएको छैन, यो पनि हुन्छ होला चाँडै।
अँ, हुन्छ होला।
मलाई त्यो रानी कुवामा जानु मन छ आज, अनि माथि हाइटमा गएर त्यो भक्तपुर र काठमाडौँ हेर्न मन छ क्या।
त्यो माथि
माथि गएर अहिले मान्छेहरू गएको हुन्छ कि हुँदैन त्यहाँ?
शनिबार आउँछ धेरै।
दुधको गाडी आयो, यस्तो साँघुरो छ बाटो। तिमीहरू घर जाने हो? ए ल, ए
रानीले खनेको कुवा हो अरे त्यो पहिला। त्यो टपमा जहाँ उहाँहरू बस्ने त्यहाँ लग्ने। यो प्रताप मल्लको सन्धानहरू हो। त्यहाँ पहिला चाहिँ यहाँभन्दा अन्त पानीको मुहानै छैन यो लोकेसनमा। सबभन्दा माथिको मुहान भनेको यही हो।
हजुर, ए
यही मुहानबाट चाहिँ यहाँ पछाडि इँटा बनाएर उहाँहरूले त्यो उहाँहरूको भवन बनाउनु भयो।
हजुर।
हामीले पनि त्यस्तै सुने हो। हामी थाहा हुँदाखेरि यति लगभग 3 फिट, काहीँ काहीँ 2 फिट, काहीँ 4 फिट अग्लो इँटाको वालहरू थियो।
यहाँ चाहिँ नि रानी कुवा, रानीकोटको रानी कुवा चाहिँ नि यहाँ रहेछ। कस्तो छ त हेरौँ न। यहाँ च्याउहरू पनि फल्या रहेछ यार। यहाँनिर पानीको कुवा हेर्न आएको, च्याउै च्याउ देखेँ यहाँनिर। यो यहाँनिर रहेछ कुवा भएको ठाउँमा चाहिँ नि अहिले ट्याङ्की बनाएको छ। यस्तो छ रानी कुवा। काफलको बोट पनि रहेछ, काफलको रुख। यस्तो छ यहाँनिर गाउँ। यहाँ कुखुरा पालेको रहेछ। रानी कुवा हेरेर मासतिर लागे। पनौती नगरपालिका हार्दिक स्वागत गर्दछ। बालमैत्री पनौती नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
यो चाहिँ एउटा गणेशको मूर्ति राख्ने भनेर बनाएको, यसको दिशा नमिलेर अलिकति रोकेको
हजुर, मैले आज यहाँ रानीकोट आएर स्थानीय दीपक सापकोटाज्यूलाई भेटेको छु। उहाँसँग म माथि रानीकोटमा जाँदैछु। रानीकोटको भग्नावशेष भएको ठाउँ यो माथि जाने रहेछ। जाउँ न त नि। ए यसरी खुड्किलो खुड्किलो बनाएको रहेछ। माथि जानलाई त सजिलै रहेछ। पिकनिक स्पट्सहरू छ त माथि।
छैन।
यसरी गेट पनि बनाएको रहेछ, राम्रो।
4 वर्ष अघि लगभग 6 दिन 7 दिन लगाएर उत्खनन गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्यो उत्खननको क्रममा चाहिँ पहिला चाहिँ सन्ध्या दीप प्रज्वलन गर्ने दियो, अनि त्यहाँ प्रयोग गर्ने तरबारहरू चाहिँ भेटिएको थियो।
हजुर हजुर।
त्यो चाहिँ पुरातत्व विभागले नै लिएर जानुभयो।
ए हजुर हजुर
अनि यहाँ पुरातत्वविद यहाँ हाम्रो लोकल पुरुषोत्तम लोचन श्रेष्ठ भन्ने हुनुहुन्छ भक्तपुरको, उहाँले चाहिँ यसमा धेरै अनुसन्धान गर्नुभएको छ।
हजुर हजुर।
उहाँले पनि प्रताप मल्लकै हो भनेर चाहिँ प्रुभ गर्नुभएको छ। यो पनि एउटा किल्ला हो पहिला। यो चाहिँ सेन्ट्री भनेको तलबाट कोही चाहिँ आयो भने हेर्नको लागि। यता यसमा पनि यतापट्टि बङ्कर छ सानो सानो, यो माथिबाट त्यो के सेक्युरिटी बस्ने,
ए सेक्युरिटी बस्ने ठाउँ हो है?
यसलाई चाहिँ सेन्ट्री भन्दो रहेछ कि पहिला। एउटा मान्छे हतपत स्पिडमा कुदेर नआओस् भनेर त्यहाँ एउटा खाल्टो जस्तो कि बङ्कर किल्ला।
ए
यो चाहिँ सेन्ट्री, यो सेक्युरिटी पोइन्ट भयो।
सेक्युरिटी पोइन्ट दरबार माथि भयो, यो सेक्युरिटी पोइन्ट।
हजुर, सेक्युरिटी पोइन्ट। यस्ता पोइन्टहरू यहाँ 3-4वटा छन् यो दरबारलाई सुरक्षा दिने खालको।
हजुर
एउटा यहाँ भयो, यसको एउटा तल छ, त्यो चाहिँ यो चाहिँ काभ्रेको पनौती नगरपालिकामा पऱ्यो यो किल्ला, यो पोइन्ट चाहिँ।
हजुर हजुर।
अर्को तल चाहिँ तपाईँको भक्तपुरको सूर्यविनायक नगरपालिकाको 7 र 8मा पर्छ त्यो एउटा त्यस्तै सेक्युरिटी पोइन्ट।
ए हजुर,
अनि एउटा चाहिँ उता लाङ्ग्री भन्ज्याङपट्टि छ, त्यो पनि काभ्रेमै पर्छ।
ठुलो एरिया रहेछ त।
यो चाहिँ तपाईँको चारकोसे झाडीसँग मिलेको जङ्गल भयो।
हजुर
यहाँ चाहिँ कहिले चाहिँ तपाईँको त्यही पाटीबाघ पनि आउँछ, चितुवा त धेरै हुन्छ, बँदेल, मृग, सालकहरू, कालिज त प्रशस्त पाउँछ यहाँ, कालिजहरू एकदम सेफ छ।
हजुर हजुर, सेफ ठाउँ हो घुम्न आउनलाई।
हाम्रो यहाँ आन्तरिक बाह्य टुरिस्टहरू आउँदाखेरि मोटरसाइकल गाडीहरू सबै हाम्रो बाटोमा अहिले नाइट पनि बस्छ बाटैमा, कसैले केही छुँदैन।
हजुर। ए नाइट पनि कस्तो राम्रो, कति राम्रो, मलाई पनि रमाइलो लाग्यो, एउटा राम्रै हाइक भयो।
हो, है पुरातत्वले उत्खनन गरेर यहाँ यस्तो बोर्ड राख्नु भएको छ।
ए यो भक्तपुर साइडबाट आउने, यो काभ्रेको साइडबाट आउने।
हजुर, यसमा चाहिँ 700 लगभग 700 समथिङ सिँढी यो पाटोमा जान्छ। ल 375।
हाइक मनपर्नेहरू चाहिँ नि आउनै पर्ने ठाउँ रहेछ। सूचना, यो प्राचीन स्मारकलाई नष्ट गरे, भत्काए, हटाए, परिवर्तन गरे, अनाधिकृत काममा लगाए वा अन्य कुनै किसिमसँग हानि नोक्सानी पुर्याएमा प्राचीन स्मारक संरक्षण ऐन 2013 पाँचौँ संशोधनको दफा 12 उपदफा क, ख र ग अनुसार 25,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्मको कैद वा दुवै सजाय हुनेछ। नेपाल सरकार पुरातत्व विभाग।
यो भनेको चाहिँ तपाईँको अब यहाँबाट चाहिँ उहाँबाट यताबाट आएको दुश्मन चाहिँ यहाँ पारी चाहिँ छिटै आउन नसकोस् भनेर यो चाहिँ धरा थापेको। दरबार हुँदाखेरि यसलाई बङ्कर मानेर।
ए हजुर, खाल्डो रहेछ नि। ओहो, हाइटमा आइपुग्यौँ है हामी। आज मलाई यो सम्पूर्ण जानकारी दिनुभएकोमा दीपक सरलाई धेरै धेरै धन्यवाद है।
हस्, हजुरलाई पनि धन्यवाद।
कति राम्रो जानकारी। ए आज त तुहालो लागेको रहेछ नि त।
कोटेश्वर भयो यो सिधा कोटेश्वर, यो पाटन भयो यो सिधा यहाँ सूर्यको ठ्याक्कै मुनि पाटन।
ए कोटेश्वर हो, के भन्छ ऊ, यो तुहालो नलागेको दिनमा त मजाले देखिन्छ है, क्लियर देखिन्छ,
एकदम एकदम। यहाँनिर यो ठिमी भइहाल्यो यो।
ठिमी देखाएको छ है।
हजुर, अब यो देखिएको यो अलि राम्रो देखिएको भक्तपुर भयो। अब यो नगरकोटको साइड हो।
हजुर
अब नगरकोट चाहिँ अलि क्लियर साइड देखिएको छैन।
हजुर, यहाँनिरबाट म आउँदाखेरि चाहिँ पुरै हिमालको दृश्य देखाएको थिएँ।
हजुर, के यो पाइलट बाबा भयो,
यतापट्टि पाइलट बाबा देखिएछ यहाँनिरबाट। कस्तो राम्रो। आहा, ल मनोरम रानीकोटबाट, रानीकोटको सबसे हाइट पोइन्टबाट जुन ठाउँमा दरबार थियो।
पहिला झिँगेटीले छाएको हो यो।
ए पहिला झिङ्गटीले छाएको। यहाँनिर इँटाहरू ए रहेछ नि त, भग्नावशेष त अलिअलि छ।
अब यसको चाहिँ जति अन्डरग्राउन्ड जगहरू छ त्यो चाहिँ पुरै भेटिन्छ
हजुर, यो त अहिलेको इँटा होइन नि त, यो पहिलाको इँटा हो, यसरी गाडिएर बसेको छ।
होइन।
ए भग्नावशेष अझै बाँकी रहेछ है। ल तपाईँहरूलाई हेर्न मन लाग्छ भने रानीकोटमा आउनु होला। यसरी बिचमा रानीकोटको माथि दरबार भएको ठाउँमा यसरी रुख बसेको कति राम्रो देखेको त राम्रो। ल यस्तो भ्यू देखिएको छ, भग्नावशेष पनि रहेछ।
चाहिँ प्राय नाइटमा चाहिँ यहाँ टेन्ट लगाएर यहाँ चाहिँ पर्यटकहरू आएर बस्नुहुन्छ त्यतिकै।
हजुर,
जङ्गलको बिचमा भए पनि अहिलेसम्म सेफै छ भन्नु पऱ्यो।
यहाँनिर घ्याम्पे डाँडा देखिएको छ। अब म चाहिँ नि त्यही बाटो घ्याम्पे डाँडाको बाटो हुँदै सूर्यविनायकबाट निस्किनेछु।
यहाँ चाहिँ उत्खननको क्रममा चाहिँ खनेर जति यो इँटाहरू भेट्यो फेरि त्यहीँ राखेर उहाँहरूले चाहिँ प्लास्टिक लगाएर फेरि छोपेर जानुभएको छ कि पुरातत्व विभागहरू।
हजुर, यो चाहिँ नि प्रताप मल्लको दरबारमा पाइने र यहाँ पाइने एउटा इँटा एउटै खालको पर्यो।
हजुर हजुर, यहाँको इँटा एउटै एउटै
घर जाने ल नानु, हुन्छ? ओके। हेलो, घुम्न आउनुभएको हो? यहाँनिर उहाँहरू पनि वकको लागि आउनुभएको रहेछ। कस्तो रमाइलो, मैले पनि घुमेँ। यो एरिया चाहिँ नि होटल्स एन्ड रेस्टुरेन्ट रिसोर्ट भएको रहेछ। यताबाट तपाईँको यहाँबाट देखिन्छ?
देखिन्छ। मेरो चाहिँ सबभन्दा पल्लो छेउको त्यो स्काई कलरको टेन्ट लगाएको छ नि,
हजुर,
पल्लो छेउको।
पल्लो छेउको।
हजुर
हजुर, त्यही the end of dreams है।
हजुर हजुर, नजिकै फलिरहेको छ है,
ए लोकल टिम्बुर हो यो चाहिँ नि। ए फलिरहेको रहेछ सानो सानो। ओहो कस्तो मिठो बास्ना। मयल फलिरहेको रहेछ। यहाँ त जताततै फ्रुट्सहरू खान पाइँदो रहेछ नि त। यो पाकेपछि मिठो हुन्छ, गुलियो।
मिठो हुन्छ।
रानीकोट, ब्युटिफुल रानीकोट।
पानी ढलो भन्छ पहिलाको सिमाना।
हजुर
डाँडाबाट पानी जता बग्यो त्यतैपट्टिको सिमाना भयो।
हजुर।
अब यता बायाँपट्टि बग्यो भने काभ्रेको भयो, दायाँ बग्यो भने भक्तपुरको भयो।
ए हजुर
अब यो चाहिँ अब यही बिचको बाटो सिमाना भयो। यो बिचको बाटो, बिचको बाटोको दायाँपट्टिको 7 km भन्ने चाहिँ काभ्रे जिल्ला पऱ्यो।
हजुर।
यता रानीकोट हाइकिङ भनेको भक्तपुर जिल्ला भयो,
ए the end of dreams Bhaktapur जिल्ला पर्छ।
Bhaktapur भयो।
यताबाट गए चाहिँ नि लाकुरी भन्ज्याङ पुग्छ, यताबाट तल पनौती, अनि यताबाट चाहिँ नि भक्तपुर। दिदी पनि देख्यौ नानीले? Bye bye.